अब प्रस्तुत छ रेडियो पत्र जीवन चरित्र।
प्रस्तुत छ लेखक प्रदिप सुवेदी सरिकज्यूले लेख्नु भएको कथा चक्रव्यूह।
पानीको फोका जस्तै फुट्यो हाम्रो माया, नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया।
ट्विट ट्विट मिसकल टिपिट बज्यो उसको मोबाइलमा। उसले जाँगर नलागी नलागी खल्तीमा हात हालेर मोबाइल निकाल्यो। कान्छो भाइले मिसकल गरेको रहेछ। फेरि के भयो यसलाई? रिप्लाई गर्न त मन थियो, तर मोबाइलमा ब्यालेन्स नै थिएन। चुपचाप मेट्रो स्टेसनको लिफ्ट चढ्न थाल्यो। माथिबाट एकजोडी मस्किँदै झर्दै थिए। उसले पिलिक्क आँखा लगायो। के गर्नु, आफ्नो त भाग्य नै छैन यसरी बुढीसँग मस्किँदै हिँड्ने। कहिले कहाँ पुग्नु परेको छ, कहिले कहाँ। लाग्छ कुनै जुनीमा गरेको पापको फल अहिले भोग्नु परेको छ। मैले यसरी विदेश आएर काम नगरेको भए मेरो घरको चुलोमा आगो बल्ने थिएन, न त भाइ बहिनीले पढ्न पाउँथे। आखिर आफ्नो रहर अधुरै राखेर भए पनि परिवारलाई खुसी राखेकोमा गर्व गर्छ उसले। तर मनमा भने खै किन हो एक किसिमको सुस्वाट सुस्ताइरहेको थियो। यति बेला ऊ लिफ्ट चढेर मेट्रो चढ्ने प्लेटफर्ममा पुगेको थियो। आज पब्लिक होलिडे। दुबईको मेट्रो निकै भरिभराउ छ। सबै तछाड मछाड आफ्नो आफ्नो गन्तव्य तताइरहेका छन्। कोही कोही आफ्ना जोडीसँग मस्किँदै हिँडेका छन्, कोही आफ्नो समूह लिएर गफ छाड्दै हिँडेका छन्। ऊ भने यत्रो भिडमा पनि आफूलाई एक्लो महसुस गर्छ। सबै भएर पनि उसको लागि कोही छैनन्, या त ऊ कसैको आवश्यकतामा पर्दैन। मेट्रो आइपुग्छ। सबै ठेलमेल भित्र पस्छन्, निस्कनेहरू निस्किन्छन्। अति अति व्यवस्थित छ दुबईको मेट्रो। धेरै कुर्नु पनि पर्दैन। हरेक 5 मिनेटमा ठ्याक्कै ओह्राल्ने र चढाउने गर्छ मान्छेहरूलाई। वाह, यस्तो पो देश, आखिर कुन जुनीमा होला मेरो देश यस्तो? भाषण गर्नेले त 10 वर्षमा स्विजरल्यान्ड बनाउँछौ भन्थे, तर 6 वर्षसम्म ढुकुटी रित्याउँदा पनि संविधानसम्म पनि लेख्न सकेका थिएनन्। अब त कुर्सीको खेलमा फस्दैछ मेरो देश। अनि यस्तो देशका म जस्ता नागरिकले विदेशमा दुःख नपाए कसले पाउँछ त? उसको मनमा निराशा मात्रै भरिन्छ आफ्नो प्यारो देश सम्झिँदा। मनमा यस्तै कुराहरू खेलिरहेका थिए। ऊ झर्ने स्टेसन पनि आएछ। ऊ सरासर एउटा दोकानमा पसेर रिचार्ज कार्ड लिन्छ अनि मिसकल हानेको भाइलाई कल गर्छ। उताबाट भाइले 12 क्लास पास गरेको खबर सुनाउँछ। उसका हल्का चाउरी परेका गालामा एक पल मुस्कान छरिन्छ अनि फिस्सा हाँस्दै भाइलाई बधाई दिन्छ। तर भाइले उर्दी लगाएको बिए भर्नाको लागि फीको मागले एकछिनमा झसङ्ग हुन्छ। उसँग विदेशमा त पैसाको बोटै फल्छ भन्ठान्छन्। उसँग विदेशमा त पैसाको बोटै फल्छ भन्ठान्छन् कि के हो यिनीहरू? फोन राखेपछि एक्लै थनथनाउँछ ऊ। सम्झिन्छ जिन्दगीलाई फर्केर दुबई छिरेको पनि ठ्याक्कै ठ्याक्कै 8 वर्ष लागिसकेछ। अझै नेपाल नगएको त अब अर्को महिनामा 9 वर्ष लाग्छ। सबैले दुबईको रमझममा भुलेर घर जाँदैन भन्छन्, तर कसलाई थाहा छ र मेरो व्यथा? कसलाई थाहा छ?
5 वर्ष अघिसम्म उसमा जोस थियो, जिन्दगी जित्ने रहर थियो। सधैँ साथी भाइलाई भन्थ्यो, सायद अब म धेरै विदेश बस्दिन होला। उसकी प्रेयसी शोभाले भनेकी थिई, तिम्रो बाटो कुरेर बसेकी हुनेछु सधैँ हाम्रो जिन्दगीको मधुमासको लागि। तिमी छिट्टै फर्केर आऊ है प्रदीप। उसलाई त्यति बेला आफैले बोकेको 10 किलोको झोला पनि पृथ्वी जत्रै ठुलो र गह्रौँको लाग्यो। तर पनि गर्नु के, मानिसको सबैभन्दा ठुलो शत्रु भनेकै गरिबी रहेछ। पाइतलामा भरि काँडा बिझेको आभास भइन्थ्यो उसलाई। त्रिभुवन विमानस्थलमा विमान चढ्दा अनि सिन्दुर हालेर सात फेरो घुमेर आफ्नै बनाएकी जीवन सङ्गिनी शोभालाई हात हल्लाउँदै विदाई गर्दा आखिर के थाहा उसलाई त्यो हल्लाएको हात नै अन्तिम विदाई थियो भनेर। के थाहा उसलाई त्यो हल्लाएको हात नै अन्तिम विदाई थियो भनेर। दुबई आएसी एकदमै खल्लो महसुस गरेको थियो उसले। सधैँ गर्ने काम पनि नयाँ लाग्थ्यो, सधैँ हाँस्ने बोल्ने साथीहरू पनि नौला लाग्थे। मात्र ऊ हर पल शोभाको बारेमा सोचिरहन्थ्यो। सकेसम्म दिनको एक पटक त फोन गर्थ्यो, तर सधैँ पैसाले साथ नदिँदा हप्तामा एक फेरि त फोन गर्थ्यो। अनि छिट्टै गाउँमा फर्केर केही गरी सँगै बस्ने कुरा पनि गरिरहन्थ्यो शोभासँग। परिवारको ज्येष्ठ छोरा, कर्तव्य अनि परिवारको भविष्य पनि उसैको काँधमा थियो। महिनौभरि खटिएर दुःख गरेर काम गर्थ्यो अनि तलब आएसी भाग लगाउँथ्यो बिचरा। यसरी उसका दिन बित्दै गए। उता उसकी प्रियसी शोभा पनि सधैँ उसलाई मिस गरिरहन्थे। दुवैजना सधैँ मिसकल हानेर कुरा भएको आनन्द लिन्थे। आखिर पैसा नै रहेछ सबै थोक। हो साँच्चै, आखिर पैसा नै रहेछ सबै थोक। बेला बेलामा शोभाले उसलाई सुनाउँथे, पल्ला घरे मास्टरकी स्वास्नीले त कत्रो सुनको सिक्री लगाएर हामीलाई देखाउँदै हिँड्छे। हेर्नु न, त्यो माथिकी मन्जुले बिहे गरेको 8 महिनामै छोरो पाइछे। आफ्नो त के हो के? तपाईँलाई सधैँ पैसाकै चिन्ता छ, घर परिवारकै चिन्ता छ, आफ्नो बारेमा सोच्ने होइन। उसले मुसुक्क हाँसेर भन्थ्यो, शोभा पर्खन, केही महिना अरू हाम्रा पनि दिन आउँछन् क्या, पर्खन। मन भने अमिलो हुने गर्दथ्यो त्यो सबै कुराले उसको। यो पैसा र गरिबी, यही गरिबीका थाँतले च्यापेर बिचरा परदेशी भएको अनि पैसाको अभावमा परदेशी भएको, परदेश बस्दा लागेको ऋण त छँदैछ, अनि भाइलाई पढाउने जिम्मेवारी र घरको समस्या सबै उसको काँधमा। त्यही पैसाका लागि विदेश बसेको। हरेक दिनको एक पटक शोभाले उसलाई मिसकल गर्थे र उसले पनि शोभालाई एक पटक फुर्सदमा मिसकल गर्थ्यो। दुवैजनाले मिसकलै मिसकलमा आनन्द लिन्थे अनि मिसकलमै कुरा भएको आभास गर्दथे। सायद यता शोभासँग पैसा हुँदैन थियो, या त उता उसँग पनि पैसा हुँदैन थियो। सायद उसँग शोभासँग चाहेर पनि कुरा गर्ने समय पनि नहुँदो हो सायद उसको मोबाइलमा रिचार्ज पनि। र सोच्छ बिचरा, यो पैसा, यही पैसाको लागि परदेशी भएमा। र सम्झिन्छ पैसालाई, यो पैसा साँच्चीकै यति अमूल्य किन? र सम्झिन्छ यो पैसा के हो, कसरी यो पैसा बनाउने, साँच्चै यो पैसा कसले बनायो, कसले कसले बनायो?
पैसा बनायो कसले, पैसा बनायो।
परदेशबाट उसले सधैँ मिसकल गर्थ्यो र यता घरदेशबाट शोभाले पनि दिनको एक पटक उसलाई मिसकल गर्थे। त्यही रिचार्ज र पैसाको अभावमा उनीहरू मिसकलै मिसकलमा आनन्द लिन्थे। यो पैसा, यो पैसा भन्ने चिज कसले बनायो हँ? यो पैसा कसले बनायो? अनि उता गाउँमा उसकी श्रीमती शोभाले यसरी कुरा लगाउँथे उसलाई। बेला बेलामा शोभाले उसलाई सुनाउँथे, पल्ला घरे मास्टरकी स्वास्नीले कत्रो सुनको सिक्री लगाएर हामीलाई देखाउँदै हिँड्छे। हेर्नु न, त्यो माथिकी मन्जुले बिहे गरेको 8 महिनामै छोरो पाउँछे। आफ्नो त के हो कि, तपाईँलाई सधैँ पैसाकै चिन्ता छ, घर परिवारकै चिन्ता छ, आफ्नो बारेमा सोच्ने होइन। उसले मुसुक्क हाँसेर भन्थ्यो, शोभा पर्खन, केही महिनाहरू हाम्रा पनि दिन आउलान् क्या। मन भने उसको अमिलो हुने गर्दथ्यो ती सबै कुरा सुनेर। बाबुलाई क्यान्सर छ, औषधि गर्ने पैसा छैन, भाइहरूको कलेजको फी तिर्नु छ, फेरि फेरि आमालाई ब्लड प्रेसरले सताएको छ उता। भर्खरै बिहे गरेकी श्रीमतीका रहरहरू खाली छन्। सोच्थ्यो मेरो जस्तो जीवन त कसैले पनि जिउन नपरोस्। तैपनि आफ्नो कर्तव्यबाट विचलित भएन ऊ। सधैँ काम मेहनतले गर्दथ्यो अनि उसको कामले कम्पनीमा तलब र पोजिसन पनि बढ्दै गएको थियो। सोच्थ्यो अझै राम्रो गर्नु छ अनि पैसा कमाएर आफ्नो घर परिवार अनि शोभालाई खुसी पार्नु छ। दिनमा 18 घण्टासम्म काम गर्दथ्यो उसले। पसिनाका धारा तर निस्केर पैतलासम्म पुग्थे गर्मीका दिनमा। तैपनि भोलि आउने खुसी सम्झेर औ कुनै कुनै दिन पनि काममा पछि हट्ने गर्दैनथ्यो। आजकल शोभाले पनि निकै गुनासो गर्न थालेकी थिइन् उसँग। तेरो आमाले यस्तो भनिन्, तेरो भाइले यस्ता, तेरा भाइहरू यस्ता, मलाई यस्तो दुःख दिने भए किन बिहे गरेको, आदि इत्यादि। तैपनि ऊ चुपचाप काममै व्यस्त रहने गर्थ्यो। समयसँगै सबै कुरा ठिक हुनेछ भन्ने विश्वास बोकेर आफ्नो कर्मभूमिमा रात दिन पसिना बगाइरहेको थियो। समय आफ्नै रफ्तारमा थियो। ऊ भने आफ्नै परिस्थितिमा रुमलिरहेको थियो। भन्छन् नि, समयसँगै बहेको हावाले सिट्टी फुकेर ल्याउँदैन विपत्ति। उसको जीवनमा पनि एकाएक यस्तो हुरी लाग्यो कि जसले वर्षौंसम्म सङ्गालेर राखेका सपनाहरू उडाइदियो। हो साँच्चै उसको पनि जीवनमा यस्तो हुरी लाग्यो कि जसले वर्षौंसम्म सङ्गालेर राखेका सपनाहरू समेत उडाइदियो। एकाएक आगो लाग्यो उसको रहरहरूमा अनि हेर्दा हेर्दै खरानी बने ती सारा सारा उसले चाहेका खुसी र सपनाहरू। शोभाले दिन जानेन, या त शोभाले चाहेको खुसी उसको आँगनमा थिएन, या त उसको आँगनसम्मै पुगेन। ऊ बेहोस भएको थियो। त्यो दिन जुन दिन उसले आफ्नो भाइको फोन उठाउँदा उसकी भाउजू पहिला गएको खबर पाएको थियो। उसलाई बाँच्न मन त पटक्कै लागेको थिएन त्यो दिन, तर पनि मजबुरी नै महात्मा गान्धीको अर्को नाम भने जस्तै बिरामी बाबु आमाको अनुहार अनि ती चेचेला भाइ बहिनीको अनुहार सम्झेर आफ्नो मनमा ऊर्जा थपेर परान धानेको थियो उसले। हो साँच्चै। त्यसपछि ऊ नेपाल गएको छैन। झन्डै 5 वर्ष पुग्नै थाल्यो। हो, यसरी ऊ यतिका वर्ष नेपाल फर्केको छैन। बिहान उठ्यो, हतार हतार मेट्रो चढेर काममा पुग्यो। फेरि राति 8-10 बजेतिर लखतरान परेर फर्कियो। यसरी नै उसका दैनिकी चलिरहेको थियो। घरबाट आमाले हजारचोटि घर आउने बिन्ती गरिन्, तर पनि उसले सधैँ सधैँ छुट्टी मिलेन भनेर ढाँटिदिन्छ। गाउँतिर त उतै दुबईमा बिहे गरेर बसेको छ रे भन्ने सम्मको हल्ला पनि नचलेको होइन। बेला बेलामा आमाले गुनासो सुनाउँछिन् उसलाई। उसको अरू सपना छैन, मात्र घरको ऋण तिर्ने अनि भाइहरूलाई राम्रो बाटो देखाउने। तर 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 यो सपना उसले रात दिन खटेर काम गर्दा पनि सम्भव भइरहेको थिएन। एक किसिमले जीवनदेखि नै हारेको महसुस गर्थ्यो। न त खोजेको भेट्थ्यो, न त सोचेको पुग्थ्यो। उसको जिन्दगी आफैलाई बोझ लागेको ठान्दथ्यो। साँच्चै आफ्नो जिन्दगी आफैलाई भारी भारी भएको छ।
आफ्नै जिन्दगी आफैलाई भारी भारी भएको छ। पलमै उत्रिन्छ पलमै डुब्छ, पलमै उत्रिन्छ पलमै डुब्छ।
हो साँच्चै यसरी उसकी शोभा पल्ला गाउँको दिनेशसँग बाटो तताएर हिँड्नेदेखि उसले जीवनमा कहिल्यै सुखको अनुभव गर्दै गरेन। उसले त आफ्ना बिरामी बा आमाको सपना र भाइ बहिनीहरूको सुन्दर भविष्यको सपना आँखाभित्र सङ्घालेर अब आफ्नो जिन्दगीलाई काममा खटाइरहेको थियो। एक किसिमले जीवनदेखि नै हारेको महसुस पनि गर्दथ्यो। न त खोजेको भेट्थ्यो, न त सोचेको पुग्थ्यो। उसलाई लाग्थ्यो उसलाई जिन्दगी बोझ झैँ लाग्दथ्यो र आफ्नै जिन्दगी भारी भारी लाग्दथ्यो। उसको मानस पटलमा विगत घुमिरहन्छ धमिलो छाया बनेर। पल्ला घरे नवीनले कति राम्री स्वास्नी बिहे गरेको छ रे। माथिल्लो गाउँको भरतले पनि बिहे गरेर छोरो पाइसकेछ। तल साइला बाँकी छोरी सीताले पनि बिहे गरेर उतै अमेरिकातिर गैरे बुढासँग। यस्तै यस्तै खबरहरू सुन्दा उसको मन झन झन भक्कानिएर आउँछ। के गल्ती गरेको रहेछु र मैले आज पल पल पीडाहरू बोकेर बाँच्नु परिरहेछ मलाई। फेसबुकमा साथीहरूले अपलोड गरेका फोटाहरू हेर्दा पनि डाह लागेर आउँछ उसलाई। ती फोटाहरूले जिस्क्याइरहेको भान पनि हुन्छ। आखिर जीवन न हो, भोग्नै पर्ने रहेछ। जे जस्तो परे पनि म दुखी छु, दुखी छु त के भो, दुनियाँ सारा सुखी छ। म तिनै खुसीहरू हेरेर हाँस्न सिक्नुपर्छ प्रदीप, आफैले आफ्नो मनलाई सम्झाउँछ। ट्विट ट्विट फेरि उसको मोबाइलमा मिसकल बज्छ। फोन त कसले गर्छन् र मलाई, उही मिसकल त हो नि। यसपालि भने उसले मोबाइल निकाल्दैन। यति बेला ऊ डेरा बीचको किनारमा बसेर पानीको छालहरू निहाल्छ। साँच्चै त्यो छालहरू निहालिरहँदा त्यो छालभित्र आएको तरङ्ग अनि उसको जीवनमा भएको तरङ्ग उस्तै उस्तै लाग्छ उसलाई। जसरी जसरी छालहरूसँगै पानीका फोकाहरू तरङ्गिरहेका छन्, उस्तै गरी उसको दिमागमा पनि विगतदेखि वर्तमान तरङ्गिरहन्छ। उसको नजिकै एक होल ठिट्टाहरू गफिएका छन्, कान त्यतै पुर्याउँछ। उनीहरू आफ्ना गाउँका तरुनी तन्नेरीहरूका गफ गरिरहेका हुन्छन्। उसको मनमा पनि रहर भरिन्छन् यसरी साथीभाइसँग गफिने, तर पनि कोही छैन यहाँ उसको, कोही छैन उसको लागि वा ऊ कसैको लागि। अलि पर एक जोडी चौरमा बसेर मस्किरहेका छन्। बिस्तारै साँझले आफ्नो पाइला बढाइरहेको छ या जाडो पो बढ्न थालेछ। यार आफैलाई भन्छ, जुरुक्क उठेर चिया खानु पर्यो भन्दै पसलतिर लाग्छ। मोबाइलमा फेरि घन्टी बज्छ। यसपालि भने फोन नै आएको रहेछ। झिकेर हेर्छ, आफ्नो रुममेटको रहेछ। होइन प्रदीप, तिमी कता हराएको यार? म आइसकेँ, एक बोतल पानी ल्याएको छु। बरु तिमीले आउँदा चिकन फ्राई लिएर आऊ है, अब चिरिप्प पार्नुपर्छ। उसले हुन्छ भनेर मात्रै फोन राखिदियो। प्लास्टिकको कपमा आधा आधा मात्रै पिएको चिया छोडेर ऊ निस्कियो त्यहाँबाट। हावा सिर सिर लागेको थियो। सडकमा गाडीहरू तेज कुदिरहेका छन्। साँझ झिसमिस हुँदै थियो। गगनचुम्बी महलहरू बिजुलीका झिल्का विभिन्न रङमा छोडेर मस्किँदै थिए। ऊ बर्जुमान स्टेसनमा उत्रियो अनि लर लर पाइलाहरू लम्काइरह्यो, सधैँ झैँ उही गतिमा। मनमा मेट्रोको गति भन्दा पनि छिटो कुरा खेलिरहेको थियो उसको। ऊ पर पर बर्जुमान टावरबाट आएको झिलमिल प्रकाशले उसलाई जिस्काइरहेको थियो। ए परदेशी, ए परदेशी, कहाँ जाँदैछौ?
रितो रितो थियो जिन्दगी, छाडी गयौ पापिनी अन्धकारमा परियो। हो छाडी गयौ पापिनी अन्धकारमा परियो। रितो रितो थियो।
आदरणीय श्रोतावृन्द, कार्यक्रम जीवन चरित्र सुनिरहनु भएको थियो। जीवन चरित्रमा हामीले ज्याम्रुकोट म्याग्दीका लेखक प्रदिप सुवेदी सरिकज्यूले लेख्नु भएको कथालाई साभार गरेका थियौँ। तपाईलाई आजको कथा कस्तो लाग्यो अनि आजको कार्यक्रमप्रति तपाईका कुनै सल्लाह, सुझाव या प्रतिक्रिया छन् भने हामीलाई लेखी पठाउन नबिर्सिनुहोला। सँगै तपाईले पनि लेखक प्रदिप सुवेदी सरिकज्यूले जस्तै कथा लेख्नु भएको छ भने हामीलाई पठाउन नबिर्सिनुहोला, जसको लागि तपाईको पत्र आइपुग्ने ठेगाना कार्यक्रम जीवन चरित्र, प्रदेश नम्बर 7 को विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्ज, धनगढी 4, उत्तर बेहेणी, कैलाली। अनि तपाईँ कामको सिलसिलामा धनगढीतर्फ पस्नु भएको छ भने पनि धनगढी 4 उत्तर बेहेणी अवस्थित दिनेश एफएमको कार्यालयमै आएर पनि आफ्नो कथालाई छोड्न सक्नुहुन्छ। अनि तपाईँ इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने radio.dineshfm93.8@gmail.com, त्यसै गरी मेरो पर्सनल जिमेल आइडी chandrathapcs100@gmail.com, यिनै जिमेल आइडीमा पनि तपाईँ आफ्ना कथाहरूलाई लेखेर मेल गर्न सक्नुहुन्छ भन्दै आजलाई कार्यक्रम जीवन चरित्रको आजको श्रृङ्खलाको निर्धारित समय सकिसकेको कुरा जानकारी गराउँछौँ श्रोता। तसर्थ यतिन्जेलसम्म रेडियो सुनि साथ दिनुहुने तपाईँ सम्पूर्ण श्रोतावृन्दहरूलाई धेरै धेरै धन्यवाद र धन्यवाद लेखक प्रदिप सुवेदी सरिकज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदै तपाईँकै मनको साथी म चन्द्र थापा दोस्रो शनिबार यही समयमा धनगढीबाट दिनेश एफएमसँगै लम्की 4 बलिया कैलालीबाट रेडियो जनता एफएम 89.1 मेगाहर्जको तरङ्ग मार्फत यसरी नै पुनः तपाईलाई भेट्नका निमित्त आउने बाचासहित आजलाई कार्यक्रम जीवन चरित्रको यो श्रृङ्खलाबाट विदाईका हातहरू हल्लाउँछु। तपाईँको यो साता शुभ बितोस्। नमस्कार, शुभरात्रि।